यो अवैधानिक सरकार भन्छु। यो जेएनजीको 78जना मरेको त्यो हत्याको सरकारमा बनेको यो अवैधानिक सरकारले गरेका हरेक कुराहरू अवैधानिक हुन्छ। तर कस्तो हुन्छ भने बलमा प्रयोग भएका कुनै पनि चिजहरू जति छन् क्षणिकलाई चाहिँ राम्रो भयो भने चाहिँ त्यसको चाहिँ पछि दीर्घकालीन असर चाहिँ त्यसले चाहिँ नराम्रो गर्छ। त्यसकारण अब सबै समय सबै लागिसक्यो, मान्छेहरू होमिसक्यो, सरकारको यत्रो 22 अरब खर्च पैसा भइसक्यो। त्यसकारण चुनावमा होमिनुको अर्को अब उपाय छँदै छैन, होइन? तर मैले भन्दै गर्दा यो भन्दै गर्दा नयाँ पुराना पार्टीहरूको हकमा चाहिँ मैले अब देश दुईवटा किताबमा गएको छ, एउटा राज संस्था र हिन्दू राष्ट्रवादी र अर्को गणतन्त्रवादी प्रदेश। हाम्रो चाहिँ जुन धर्मनिरपेक्ष छ त्यो गणतन्त्रको आडमा बसेको र अर्को कुरो प्रदेश संरचना जुन छ त्यो दुइटै हाम्रो चाहिँ उसमा छैन, एजेन्डामा छैन। हाम्रो देश चाहिँ धर्मसापेक्ष हुनुपर्छ र प्रदेश संरचना खारेज गर्नुपर्छ र अभिभावकको रूपमा चाहिँ 2047 सालको संविधान पुनर्स्थापना गरेर राजालाई चाहिँ अभिभावकीय भूमिका दिनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा छौँ। अब यो चुनावको लहरहरू हेर्दै गर्दा अथवा मैले हिजो श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ स्वागतार्थ काठमाडौँ पनि देखेँ, त्यत्रो मान्छेहरू उर्लिनु भएको छ। तर पनि एउटा कुरो के छ भने उहाँहरू गइसकेपछि जब चुनावमा जानुहुन्छ, भोट हाल्न जानुहुन्छ, त्यसपछि उहाँहरूको विवेक चाहिँ बन्धक बनाइन्छ। उहाँको विवेकी बन्धक भन्छु म, विवेक बन्धकी बनाइन्छ र उहाँले आफ्नो पार्टीहरूलाई चाहिँ भोट हाल्नुहुन्छ। तर उहाँले सोच्नुहुन्छ एउटा कुरा, तर गर्नुहुन्छ अर्को काम कर्तव्य अधिकार चाहिँ अर्कैतिर गर्नुहुन्छ। त्यसकारण पनि यो चुनाव अहिलेको जुन चुनाव छ मेरो विचारमा चाहिँ सरेको राम्रो र सकभर यो संसद पुनर्स्थापना हुनुपर्छ भन्छु म। नेपालको हकमा चाहिँ 22 अरब रुपियाँ पनि जम्मा हुन्छ र अहिलेका जुन श्री 5लाई चाहिँ 2047 सालको संविधानअनुसार चाहिँ उहाँलाई चाहिँ अभिभावकको रूपमा पुनर्स्थापना गरेर 2084 सालमा चाहिँ यो चुनाव भयो भने र विज्ञ मान्छेहरू चाहिँ नयाँ मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अगाडि आउँछन्, जसले नेपाल निर्माणमा चाहिँ ठुलो सहयोग हुनेछ।
यो बालेनप्रतिको जुन छ नि अहिले लहर, यसलाई कसरी बुझ्नु भएको?
बालेनप्रतिको र लहरको कुराहरू गर्दै गर्दा म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर सभापतिको हैसियतले बोल्दै गर्दा उहाँहरू चाहिँ नयाँ भनेर आउनु भएको छ, रवि लामिछाने नयाँ भनेर आउनु भएको छ। तर मैले उहाँहरूलाई चाहिँ नयाँ किन देख्दिनँ भने रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री हुनुभयो, उहाँ पनि टेस्टेड हुनुहुन्छ, जसले चाहिँ म गृहमन्त्री भएको 22 दिनमा चाहिँ निर्मला हत्याकाण्ड चाहिँ म उ गराएर छोड्छु, छानबिन गराएर छोड्छु भन्नुभएको थियो। र अर्को कुरो बालेनको कुरा गर्दै गर्दा काठमाडौँ जस्तो महानगरमा चाहिँ नि उहाँलाई चाहिँ त्यहाँको जनताहरूले चाहिँ अत्यधिक बहुमतले चाहिँ 5 वर्षको लागि जिताउनु भएको थियो। तर उहाँले चाहिँ त्यो उहाँको मतको दुरुपयोग गरेर उहाँहरू चाहिँ 3.5 वर्षमै चाहिँ उहाँले छोडेर फेरि देश निर्माणमा दौडिराख्नु भएको छ। यो के उहाँलाई थाहा होला, तर मेरो विचारमा चाहिँ उहाँ चाहिँ स्वचालित चाहिँ होइन, उहाँ परिचालित हो। किनभने उहाँसँग चाहिँ पोलिटिकल जुन क्लास छ नि त्यो चाहिँ छैन।
कसले परिचालित गर्यो भन्ने कुरा रह्यो कि विदेशी त भन्छन्, तर कुन विदेश कहाँ भयो?
त्यो त अब यस्तो हुन्छ, मैले त्यो फलानु यस्तो भन्दै गर्दा तैँले त्यसले प्रुभ गर्न सक्नुपर्छ, त्यसको स्रोत के हो भन्ने भन्ला। तर कतिपय कुराहरू त समयले त देखाउला नि त। जस्तो अहिले।